नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ र यो सरकारसँग थुप्रै आशा गरिएको छ। सरकारले करिब 5 महिना पुगेपछि झन्डै 75 पेजको आफूले गरेको कामको विवरण सार्वजनिक गरेको छ, तर मानिसहरूले त्यो विवरणलाई चाहिँ पत्याएका छैनन्। विवरण लामो, काम चाहिँ छोटो भनेर उनीहरूले टिप्पणी गरेका छन्। सरकारले यसरी विवरण सार्वजनिक गरिरहँदाखेरि गाउँ गाउँमा चाहिँ मानिसहरूले टिप्पणी गरेका छन् कि स्थानीय तह, प्रदेश र केन्द्र गरेर 3 तहको सरकार बन्यो र सिंहदरबार गाउँमा प्रवेश गर्यो सिंहको रूपमा भनेर खास गरी करको विषयलाई लिएर उनीहरूले निकै धेरै टिप्पणी गरेका छन् र गाउँमा सिंह पस्यो भनेर उनीहरूले भनिरहेका छन्। गाउँमा सिंह पस्यो भनिरहँदाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टीको त्यो सरकार जो निकै बलियो छ भनेर भनिएको छ र त्यो सरकारको प्रमुखले सरकारले गरेको कामको राम्रो प्रचार भएन भनेर दुखेसो गरिरहेको अहिलेको यो अवस्था रहेको छ। आजको अङ्कमा हामी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको यो बलशाली सरकार दुखेसो गर्ने तहमा किन पुग्यो त? यसले जनताले आशा गरे अनुसारको काम गर्नको लागि आफ्नो कदम किन अगाडि बढाउन सकेन त अथवा बढाइरहेको छ त? यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सँगै नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीतिको बारेमा पनि प्रवेश गर्ने नै छौँ। त्यसको लागि हामीसँग एकजना युवा नेता हुनुहुन्छ, लेखनाथ न्यौपाने। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
युवा भन्दा भन्दै तपाईँको पनि दारी जुङ्गा फुल्ने बेला भइ नै हाल्यो नि, होइन?
एकदम एकदम।
भइसक्यो। यो युवा भन्दा भन्दै बुढेसकालमा चाहिँ कसरी प्रवेश गरिँदो रहेछ राजनीतिमा?
सामान्य तर अर्थपूर्ण प्रश्न गर्नुभयो। अब यसलाई अब राजनीतिसँग भन्दा पनि मान्छेका स्वाभाविक जीवनहरू, जीवन बितेको धेरै थाहा हुँदैन, तर फर्केर हेर्दा थुप्रै वर्षहरू काटिसकिएको हुन्छ।
काटिसकेको हुन्छ।
राजनीतिमा प्राप्तिको उद्देश्य धेरै राखिएर राजनीति गरियो भने यो प्रश्न धेरै उठ्छ, तर मेरो कुरो अलिकति फरक छ।
प्राप्तिको उद्देश्य बढी राखियो भने होइन?
हो, प्राप्तिको उद्देश्य राखियो भने होइन, आशा सामूहिक हिसाबले आशा गर्ने कुरो स्वाभाविक छ, त्यो हुन्छ नै।
आशा धेरै गरियो भनेदेखि
तर व्यक्तिले आकाङ्क्षा राख्छ नि, म यो ठाउँमा पुग्छु अथवा यो पदमा पुग्छु, यो पदमा पुगेर चाहिँ अब मडार्छु भन्ने जब महत्त्वाकाङ्क्षा राख्छ, यो विषयवस्तु बढी उठ्ने गर्छ।
पुग्छु
त्यसैले मेरो कुरो कहाँ छ भने मैले चाहिँ सामान्य अर्थमा राजनीतिमा प्राप्तिलाई केन्द्रमा राखेर अगाडि बढियो भने त्यो स्वार्थपूर्ण हुन्छ र त्यो लाग्नु र नलाग्नुको समाजका निम्ति, राष्ट्रका निम्ति धेरै अर्थ राख्दैन।
तपाईँको हकमा चाहिँ यो लागु हुन्छ कि हुँदैन?
व्यक्तिका निम्ति केही राख्ला, व्यक्तिका निम्ति अर्थ राख्ने त राजनीति होइन, अरू थुप्रै क्षेत्र पनि छन्।
आजको मितिमा चाहिँ तपाईँले यसो भनिरहँदाखेरि तपाईँको यो वचनलाई चाहिँ बडा आदर्श वाक्य बोले लेखनाथ न्यौपानेले भन्ने छन्, होइन मानिसहरू?
म माथि त्यो आरोप लाग्ने गरेको छ। समाजमा दुवै थरी मान्छे हुन्छन्, यसलाई ठिक हो भनेर समर्थन गर्ने अथवा त्यसलाई आदर्श मानेर पछ्याउने पक्ष पनि हुन्छ। जसले प्राप्ति गरेको छ त्यसले चाहिँ यो आदर्श भनेर फेरि आलोचना पनि गर्ने गर्छ। दुवै पक्ष छन्।
राम्रो राजनीतिमा चाहिँ यो प्राप्तिको लक्ष्य, अझ लक्ष्य भन्दा पनि प्रमुख लक्ष्य नै त्यसलाई बनाउने राजनीतिज्ञहरू, राजनीतिमा लाग्ने मानिसहरू र प्राप्ति ठुलो कुरा होइन, सङ्घर्ष गर्दै जाने हो। गीतामा भनेको जस्तो कर्म गर फलको आशा नगर भने जस्तो त्यस्तो सोच राख्ने मानिसहरूको प्रतिशतको आधारमा भन्नु पर्यो भने कति कति होला?
पहिलो कुरो त्योभन्दा अगाडि म एक वाक्य भन्छु, मान्छेका खुसी र सम्पत्ति फरक फरक परिभाषाहरू हुन्छन्। केलाई खुसी मान्ने र केलाई सम्पत्ति मान्ने, त्यो फरक फरक परिभाषा भएको हुनाले दुई भागमा विभाजित हुन्छ नै। फलको आशै नगर्ने भन्ने पनि त्यसरी पनि असाध्यै धेरै कोरा आदर्शवादी पनि नहौँ। तर मेरो कुरो कहाँ छ भने राजनीतिको मूल चरित्र यसको सेवा भावबाट ओतप्रोत हुने हो। त्यसकारण यो पक्ष चाहिँ आजको राजनीतिक दुनियाँमा मुख्यतः नेपालको चाहिँ सेरोफेरोमा हेर्ने हो भने अलिकति कमजोर भएको छ र आलोचनाको केन्द्रमा छ। राजनीति भनेको चाहिँ सेवाभावबाट च्युत भयो।
व्यक्तिको विकासका निम्ति, व्यक्ति धनी हुनका निम्ति, व्यक्तिका आफन्तहरू व्यवस्थित हुनका निम्ति राजनीतिलाई माध्यम बनाइयो भन्ने आलोचना बाक्लो छ। त्यो भित्र म सत्य देख्छु।
राजनीति चाहिँ सेवा भावबाट च्युत भएको छ भनेदेखि त्यसपछि के भएको छ?
त्यसलाई धेरै घुमाउनै पर्दैन, व्यवसायीकरण भएको छ।
यसमा लक्कन छप्पन के पनि धेरै शब्द किन खर्च गरिराख्ने होइन?
लक्कन छप्पन गर्नु पर्दैन। यो राजनीति लुकेर गर्ने चिज पनि होइन, राजनीति निजी मामला पनि होइन, यो खुला हुनुपर्छ। र यो राजनीति राम्रो हुँदा तमाम जनता मुलुकका निम्ति सकारात्मक प्रभाव पर्छ, राजनीति नराम्रो हुँदा नकारात्मक प्रभाव पर्छ। त्यसकारण राजनीति खुलेरै छलफल गर्ने, बहस गर्ने र साँचिने प्रयत्न गर्ने हो। त्यसकारण राजनीति सेवाभावबाट च्युत भयो भन्नुको अर्थ त्यसको अर्को पाटो ठ्याक्कै के छ भने व्यवसायीकरण भयो।
टिकटकै बेलामा देखियो चुनावकै ताका कि फलानुको टिकट बिक्री गरियो, फलानुलाई किनियो आदि इत्यादि जुन प्रश्नहरू उठेका थिए नि गम्भीर रूपमा, तपाईँलाई लाग्छ कि तपाईँले प्रतिनिधित्व गर्ने राजनीतिक दल, अहिले प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस लगायतका राजनीतिक दलहरू त्यो प्रश्नको हल गरे या चित्तबुद्धो जवाफ दिए?
यो मेरो विचारमा कसैले कसैलाई जवाफ दिने एउटा प्रसङ्ग हो। सबभन्दा पहिला मैले बोलेको चिजमा म कति इमान्दारितापूर्वक टिकेको छु भनेर मैले मलाई मूल्याङ्कन गर्ने हो। सबभन्दा आधारभूत प्रश्न त्यो हो। मैले तपाईँलाई प्रश्न उठाउनुभन्दा पहिला, तपाईँको आलोचना गर्नुभन्दा पहिला, तपाईँको कार्यशैलीको विरोध गर्नुभन्दा पहिला मैले बोलिराखेको विषयवस्तुमा म अनुकूल छ कि म प्रतिकूल छ, त्यहीँबाट हेर्नुपर्छ। म प्रतिकूल छ त्यो कुरो भनिराखेको छु भने म भित्र ढोङ छ।
म चाहिँ ठिक छु।
मैले भनेको चिज ममा लागू गरिदिने र अरूले लागू गरिदिनुपर्छ भन्ने अपेक्षा राख्ने कुरो त ढोङ हुन्छ नि। त्यही मैले भनेको कुरो आधारभूत हिसाबले सबभन्दा पहिला मेरो जीवनमा, मेरो जिम्मेवारीमा मैले कार्यान्वयन गर्नुपर्छ। त्यसभित्र त्यसपछि ममा एउटा नैतिक बल आउँछ ताकि तपाईँले गरेको कमजोरीमा आलोचना गर्ने मसँग एउटा शक्ति हुन्छ।
त्यसको लागि तपाईँले एउटा आधार भूमि तयार पार्नु पर्यो र तपाईँ उभिएको भूमि सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो, पारदर्शी पनि तपाईँ हुनु पर्यो, होइन?
सैद्धान्तिक हिसाबले यसमा कुनै दुविधै छैन। किनभने मैले किन दुईटा कारण म भनिहाल्छु। एउटा राजनीति सेवा भावको क्षेत्र हो, सैद्धान्तिक हिसाबले कहीँ त्रुटि छ?
छैन।
छैन। दोस्रो, म काम गरिराखेको पार्टी कम्युनिस्ट पार्टी हो, यो आधारभूत जनताको प्रतिनिधित्व र नेतृत्व गर्ने राजनीति पार्टी हो। आधारभूत तहका जनतालाई त्यसलाई अझ क्लासिकल कुराकानी गर्ने हो भने राज्य सत्ताको मालिक बनाउने यो राजनीतिक सङ्गठन हो।
क्लासिकल कुरा गर्ने हो भने
हो कि भन्नुहोस् त? त्यसो हो भने त सैद्धान्तिक हिसाबले कहाँ त्रुटि छ र?
त्यो तपाईँले टेकेको आधार भूमि चाहिँ कति सफा छ त? अब त्यहीँबाट प्रश्न गरौँ न त, होइन?
एकदमै गाह्रो छ। तपाईँले पार्टीमा आउनुभन्दा पहिला समाज हेर्नुहोस्। समाज तीव्र धनी हुने दौडमा छ।
धनी, सुखी पनि होइन, खुसी पनि होइन।
धनी हुने, पैसा कमाएर धनी हुने, जसरी हुन्छ पैसा कमाउने, पैसाले नै इज्जत प्रतिष्ठा आर्जन गर्न सकिन्छ भन्ने मनोविज्ञानबाट समाज दौडिराखेको छ। यो आधारभूत हिसाबले त्रुटि छ। कोही मान्छे धनी भएको छ भने यो के कारणले धनी भएको छ? मेरो आफ्नै बाबा धनी भइराख्नु भएको छ भने म उहाँको छोरो हुनुको नाताले मेरो बाबा ठिक ढङ्गबाट धनी हुनु भइरहेको छ कि गलत ढङ्गबाट भन्ने कुरो मैले आलोचना गर्ने क्षमतामा उठिनँ भने समाज त्यसरी नेगेटिभ दिशातिर दौडिरहेको छ। त्यसो मैले भन्न खोजेको अर्थ के हो त, समाजको यो सोच्ने तरिकामा परिवर्तन सबभन्दा पहिला आउनुपर्छ राजनीति पार्टीमा आउनुभन्दा पहिला, किनभने समाजकै जगमा हो राजनीति पार्टीहरू भन्ने हो।
जब धनलाई प्रधान मानिन्छ,
अब त्यसको त्यो समाजको प्रतिबिम्बन आज जस्ताको तस्तै पार्टीभित्र छ, पार्टीभित्र छ। जो पार्टीमा अलिकति फुर्तीफार्ती लाउँछ, क्षमता योग्यताको कुरो फरक छ, फुर्तीफार्ती लाउँछ होइन, अब अलिकति चाकरीको भाषा पनि बजाउँछ, दौडधुप पनि त्यत्तिकै गर्छ नेताहरूका चाहिँ डेरा र घर ढकढकाउनका निम्ति, ऊ सफल जस्तो देखेकै छ आज। त्यसकारण आज योग्यता, क्षमता, लगानी या अरू थुप्रै सम्भावनाहरूको खोजी चाहिँ मेरो विचारमा सेकेन्डरी विषय बनेको छ र प्राइमरी विषय चाहिँ के बनेको छ भने फुर्तीफार्ती नै छ। त्यो समाजको प्रतिबिम्बन हो।
धन कसरी कमाउने भन्ने कुराले बढ्ता ठाउँ पाएको छ। अब धन कमाउनको लागि त हुने नहुने, राम्रो नराम्रो सबै काम गर्नु पर्यो
राजनीतिमा पूर्णकालीन भएर देश र जनताको सेवा गर्छु भन्ने मान्छेले धन कसरी कमाउँछ? कमाउँछ कसरी?
र उसको स्ट्याटस हेर्दै जाने हो भने आजको भन्दा 5 वर्षपछि ऊ 2 गुणा चाहिँ धनी भइराखेको हुन्छ फेरि, होइन?
ले एउटा उद्योगीले कमायो होला, ल उसको बजार राम्रो भयो, उसले उत्पादनको माल अरूले गरेको उत्पादनको मालभन्दा प्रतिस्पर्धी भयो, उसले कमायो भनेर एउटा लजिक गर्न सकिन्छ। ऊ भित्रका थुप्रै नकारात्मक पक्ष पनि होलान्। ऊ उद्योगी हो, उसले लगानी गरेको छ, लगानी गर्ने बित्तिकै उसले नाफाको चाहिँ अपेक्षा राख्छ।
जेसुकै गरेर होस्, होइन। तर राजनीतिक एउटा कार्यकर्ता, राजनीतिक पार्टीको एउटा अगुवा, राजनीतिक पार्टीको एउटा पूर्णकालीन चाहिँ नेता राजनीतिमा लागेर धनी हुन्छ कसरी? यो त गजबको प्रश्न छ नि।
गजबकै प्रश्न छ यो।
हो, सामान्य जिउने कुरो, सामान्य दैनिकी चलाउने कुरो प्रश्न उठाउन हुँदैन।
म तपाईँले अहिले जुन प्रश्न गर्नुभयो नि, म त्यही प्रश्न तपाईँलाई गर्न चाहन्छु र यसको इमान्दारपूर्वक उत्तर पनि चाहन्छु। तपाईँलाई म धेरै पहिलेदेखि चिन्छु, कहिले एकतर्फी रूपमा कहिले दोहोरो रूपमा। तपाईँले विद्यार्थी सङ्गठन पनि हाँक्नुभयो, त्यसको प्रमुखै भएर होइन, अध्यक्ष नै भएर हाँक्नुभयो। के तपाईँलाई कसैले लगानी गर्छ?
यसको दुईटा पाटो छ। योबाट मैले चाहेको कुनै काम सम्पन्न गराउन सक्छु भन्ने कसैलाई लाग्छ भने उसले लगानी गर्ने उद्देश्य राख्छ। यो मान्छे पावर, पोलिटिकल पावरमा इन्जोय गर्छ भन्ने कसैले ठान्छ भने ऊ माथि कसैले लगानी गर्न चाहन्छ। तर मैले सुरुमा एउटा जे भनेको थिएँ, तपाईँले सुखी केलाई मान्नुहुन्छ, सम्पत्ति केलाई मान्नुहुन्छ भन्ने प्रश्नैमा आएर जोडिन्छ। म तपाईँलाई एउटा व्यावहारिक कुरो भन्छु। म अहिले भर्खर पुल्चोक अगाडि एकजना मोक्तान भाइकोमा चिया खाएर आएँ। दाइ, म तपाईँलाई असाध्यै श्रद्धा गर्छु, चियाको पैसा लिन्न भन्नुभयो। उहाँले अरू कुनै उद्देश्य राख्नु भएको छैन। मेरो सम्पत्ति त्यही हो, म जस्ताको सम्पत्ति त्यही हो। कालो सिसाभित्र भएको रेस्टुरेन्टमा गएर चिया खान पनि सक्थेँ मैले।
तपाईँको पुँजी भनेको त्यो हो।
हो, त्यही हो। त्यो खुसी केमा हुने, सम्पत्ति केलाई मान्ने भन्ने।
अब यो पुँजी, यो जुन सम्पत्ति तपाईँको छ, यसले तपाईँलाई राजनीतिमा कति समय टिकाउँछ होला? केही क्यालकुलेसन गर्नुभएको छ?
यो पछिल्लो चरणमा राजनीतिमा एउटा नकारात्मक पक्ष के छ भन्नुहोला भने म, मेरो, मैले भन्ने विषयवस्तु निकै नै जबरजस्त आइराखेको छ, जो राजनीतिको मूल चरित्र विरोधी विषय हो यो है। किनभने म सरकारको मन्त्री छु भने मैले गरेको भन्ने हुँदैन, म सरकारको प्रधानमन्त्री छु भने म प्रधानमन्त्री भएको हुनाले गरेको भन्ने हुँदैन, म पार्टीको अध्यक्ष छु भने म लेखनाथ भएको हुनाले गरेको भन्ने हुँदैन। त्यहाँ थुप्रै चाहिँ संरचनाहरू हुन्छ, त्यहाँ थुप्रै योग्यता क्षमताहरू हुन्छ, त्यो सबैको योगफल त्यो व्यक्ति मार्फत, त्यो संस्थामा नेतृत्व गर्ने मान्छे मार्फत अभिव्यक्त हुने हो। त्यसो गर्दा उसले त्यो सबैको अभिव्यक्ति बोल्नुपर्छ। कतै मैले यो तपाईँले प्रश्न खोज्दै गर्दा सबै मेरै बारेमा भन्न थाल्ने भने यो नेगेटिभ प्रतिबिम्ब म भित्र पनि अब श्रोता साथीहरूले पाउनु भने नमजा होला, त्यता धेरै नजाउँ।
अब होइन, यसरी खोतल्दै जाँदा त धेरै कुराहरू भेटिन्छन् होइन, धेरै केही नमिठा पनि हुन्छन्, केही मिठा पनि हुन्छन् होइन।
एकदम
यसलाई यहीँ रोकौँ होइन, यहीँ बिटमा रोकौँ।
एकदम।
अहिले राजनीतिक केन्द्रमा नेपाल कम्युनिस्ट पार्टी र उसको नेतृत्वमा बनेको सरकार छ। एक वाक्यमा भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारलाई तपाईँ बलियो भन्नुहुन्छ कि कमजोर भन्नुहुन्छ?
यसलाई अङ्कगणितीय हिसाबले हेर्ने हो भने यो बलियो, बेसरी बलियो। पार्टीको मात्रै झन्डै 2/3 छ, सरकारमा सहभागी भएको अर्को दल समेत जोड्ने हो भने 2/3 छ। त्यसकारण यो संसदीय राजनीतिमा दुनियाँमा कमै हुने अवसर हो यो। संसदीय पोलिटिक्समा यो 2/3 चाहिँ जनमत सहितको सरकार बन्ने कुरो यो चान्चुने विषयवस्तु होइन, यो निकै नै बलियो चिज हो। अब अर्को पाटो छ, यसले दिने परिणाम र जनताको मन जित्ने पक्ष। त्यो बलियोले त परिणाममा पनि बलियो परिणाम दिन पर्यो नि।
दिनु पर्यो नि, दिनु पर्यो नि।
हो,
अङ्कगणितमा बलियो छ भन्नुको मतलब
त्यसो गर्दाखेरि चाहिँ भर्खरै 6 महिना बितेको छ, 4.5 वर्ष बाँकी छ। त्यसमा 6 महिनामा हामीले देख्ने सामान्य सङ्केतहरू मात्रै हो। अहिले हामीले अहिले समग्रमा विश्लेषण गर्न थालियो र आलोचना केन्द्रित गर्न थालियो या ताली केन्द्रित गर्न थालियो भने हामी अवस्तुवादी हुन्छौँ।
मतलब चाहिँ अङ्कगणितको हिसाबले सरकार बलियो छ,
त्यो कोही लुकेको कुरै भएन।
यसको पर्फर्मेन्सको हिसाबले चाहिँ
अब मैले फेरि पनि भन्छु, अहिले सङ्केतहरू दिने बेला हो 6 महिना भनेको। यो आगामी दिनमा कसरी जाला, के परिणाम देला, 5 वर्ष पुग्दा या अब 1 वर्ष 2 वर्ष त्यो हुँदै 5 वर्ष पुग्दा यसले मुलुक र जनताको निम्ति के के सकारात्मक परिणामहरू देला भनेर साङ्केतिक हिसाबले बुझ्ने बेला हो यो। साङ्केतिक रूपले बुझ्दाखेरि चाहिँ म त्यही पार्टीको एउटा कार्यकर्ता हुनुको नाताले एउटा पक्ष भयो, म एउटा सचेत नागरिक हुनुको नाताले बुझ्ने कुरो अर्को भयो, म एउटा सचेत नागरिकको हिसाबले बुझ्ने हो भने सङ्केतहरू त्यति सकारात्मक छैन, त्यति राम्रा छैनन्। हिजोका जसका सरकारहरू जसरी चलिराखेका थिए लगभग त्यसरी त्यसरी नै, लगभग त्यसरी त्यसरी नै।
हिजोका जुन टुक्रा टाक्री जोडेर बनेका चाहिँ नि सहमतीय सरकारहरू जुन थिए, कोलिसन गभर्मेन्ट, त्यो र यो अङ्कको हिसाबले बलियो छ भनिएको सरकारको मानसिकतामा, काम गर्ने तरिकामा कुनै परिवर्तन पाउनुहुन्छ कि पाउनुहुन्न?
सोच्ने तरिकामा परिवर्तन आधारभूत कुरो हो। हामीले परिणाम दिने हो भने सबभन्दा पहिला विगतका भन्दा अहिलेको सोचाइ फरक हुनुपर्छ र सोच्ने तरिका परिवर्तन हुनुपर्छ। सोच्ने तरिकामा परिवर्तन भएको चाहिँ त्यति अनुभूति हुँदैन।
यहाँनिर प्रधानमन्त्रीले एउटा वाक्य प्रत्येक जसो सम्बोधनमा दुईवटा वाक्य बोलिरहेको म पाउँछु। एउटा वाक्य के पाउँछु भन्दाखेरि पहिले त्यसैमा जाउँ, यो 2/3 बहुमत प्राप्त बलियो सरकार हो भनेर उहाँ बडा स्ट्रेस दिएर भन्नुहुन्छ। तपाईँ यसलाई कसरी बुझिराख्नु
त्यो कुरो सही नै हो, त्यति मात्रै बुझ्दा त्यो कुरो सही नै हो।
भएको र त्यसलाई सम्झाइराख्नुको तात्पर्य के हो? हरेक सम्बोधनमा अडियन्सलाई, जनतालाई यो 2/3 बहुमत प्राप्त सरकार हो भनेर सम्झाइरहनुको तात्पर्य के हो?
होइन, अब जनतालाई आशावादी बनाउने कोणबाट त्यो विषयवस्तु पटक पटक सम्बोधन गर्नुभएको हो भने त्यसलाई सकारात्मक रूपबाट बुझौँ। दुई तिहाईको सरकार हो, त्यसकारण तिमीहरूले चाहिन्छु केही गर्न पाउँदैनौ भन्ने कतै कोणबाट यो विषयवस्तु आएको भने त्यो आलोचनाको विषयवस्तु बन्छ। यो दुइटै कोणबाट हेर्नुपर्छ। त्यसको चाहिँ आशय के थियो भन्ने कुरो त उहाँले नै भन्ने कुरो भयो, तर हामीले अहिले चाहिँ त्यसको चाहिँ अन्दाज गर्ने कुरो मात्रै हो। प्रधानमन्त्रीले त्यसो भन्नाको निम्ति चाहिँ प्रतिपक्षले लगाएको आरोप जस्तै दम्बताको अभिव्यक्ति हो भने त्योलाई सच्याउन पर्छ, सच्याएरै अगाडि जाने हो। होइन, यो चाहिँ दुई तिहाईको सरकार हो, तपाईँहरू निराश नहुनुहोस्, आशावादी हुनुहोस्। हामीले तत्काल अलिकति चाहिँ तपाईँको अपेक्षा अनुसार परिणाम दिन नसके पनि बाँकी रहेका 4-4.5 वर्षभित्र हामी रिकभर सहित अगाडि जान्छौँ भनेर विश्वस्त बनाउन खोज्नुभयो भने त्यसलाई हामीले फेरि समर्थन गर्नुपर्छ।
प्रधानमन्त्रीको अर्को अभिव्यक्ति के छ भने कि सरकारले थुप्रै राम्रा काम गरेका छन्। जस्तो उहाँले अस्ति सरकारले एउटा 75-76 पेजको एउटा लामै पुस्तक सार्वजनिक गरेको छ कि 5 महिनामा हामीले यति काम गऱ्यौँ भनेर। कसै कसैले भनेका छन् कि हाम्रो अघिल्लो अघिल्लो सरकारले गरेको कुरा पनि यसमा चाहिँ जोडिएछ भनेर, त्यो अलग्गै बहसको विषय होला। तर मूल भनाइ उहाँको के छ कि सरकारले गरेको राम्रो कामको पनि न पार्टी पङ्क्तिबाट न पार्टी पङ्क्तिभन्दा बाहिरबाट प्रशंसा भयो न प्रचार भयो भनेर।
प्रधानमन्त्रीले कुन आशयबाट भन्नुभयो यो प्रत्यक्ष संवाद गर्न नपाएको हुनाले जस्ताको तस्तै यसको अभिव्यक्तिमा टेकेर छलफल गर्नका निम्ति सायद म असमर्थ हुन्छु। दोस्रो कुरो, राम्रा कामहरूका निम्ति निरपेक्ष विरोधीहरूले जहिले पनि विरोध गर्छन्,
कामै त्यही हो नि त,
कामै त्यही हो। त्योबाट पनि धेरै टाउको दुखाइको विषयवस्तु सम्झिराख्न पर्दैन, मलाई त्यस्तो लाग्छ।
पर्दैन।
तर राम्रा कामहरू जब फिलिङ हुन्छ नि, फिलिङ हुन्छ भनिसकेपछि विरोधीहरूको मनमा पनि होइन यो त राम्रै हो भन्ने कुरो भित्र मनमा अभिव्यक्त नगर्ला, भित्र मनमा त त्यसले सङ्गठित रूप आकार ग्रहण गरिसकेको हुन्छ। त्यो मलाई चाहिँ के लाग्छ भने प्रचार गरिदिने र हुने कुरो दोस्रो हो, देखिने गरी जनताले अनुभूति गर्ने कुरो चाहिँ फरक हो। त्यसकारण म यसमा केमा जोड्छु भने पार्टीले सरकार चलाउने हो मूलभूत रूपमा सैद्धान्तिक हिसाबले, किन यो मल्टिपार्टी सिस्टम हो होइन, पार्टीको तर्फबाट चुनाव लड्ने हो, पार्टीको तर्फबाट चुनाव लड्ने हो र पार्टीका जो जसले चुनाव लड्छन् त्यसले सरकार चलाउने
सिद्धान्तिक हिसाबले त्यही हो। पार्टी प्रभावी हुन्छ, पार्टी प्रभावी हुन्छ र चुनावमा उठाएको एजेन्डाहरू सरकारमा गएर कार्यान्वयन गर्ने हो।
हो, पार्टीका एजेन्डाहरू हुन् हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने पहिलो कुरो सरकार पार्टी अन्तर्गत चलेको छ कि छैन त्यसको निश्चित मूल्य मान्यतासहित त्यो विषयवस्तुमा एकचोटि गम्भीरतापूर्वक छलफल गरौँ,
पार्टीको मूल्य मान्यता अनुसार सरकार चलेको छ कि छैन त?
एउटा हेरौँ पहिले म भन्दैछु। दोस्रो कुरो, म पार्टीको केन्द्रीय समितिको सदस्य छु। म त्यो पार्टीको केन्द्रीय समितिको सदस्य हुनुको नाताले पार्टीको सरकारलाई सुरक्षित गर्ने गरी म अभियान चलाउँछु। ल मान्नु 441 जनै सदस्यले अभियान चलाउँछन्, त्यसका निम्ति केन्द्रीय समितिका सदस्यहरूलाई चित्त बुझ्ने गरी मिटिङ राखेर विषयवस्तु चाहिँ राख्नु पर्यो नि त, छैन यो पनि छैन। त मैले यहाँ जोड्न खोजेको कहाँनिर हो त भन्दा पहिलो कुरो हामी संस्थागत हिसाबले चलाउँ, संस्थागत हिसाबले चलाउँ हो हो हो
संस्थागत भने तपाईँले अहिले व्याख्या गरिसक्नु भएको छ, पार्टीले एजेन्डा दिन्छ, सरकारले त्यसलाई कार्यान्वयन गर्छ।
गर्छ। हो,
अहिले पार्टीको एजेन्डा सरकारले लिइराखेको छ कि छैन, अथवा पार्टीले सरकारलाई एजेन्डा दिइराखेको छ कि छैन?
अब त्यो दिएको छ कि छैन म ठ्याक्कै यसको प्राविधिक उत्तर दिन म त्यो ठाउँमा छैन, किनभने हाम्रो पार्टीका विभिन्न संरचनाका तहहरू छन्। 9 जनाको 2 जना अध्यक्ष हुनुहुन्छ, 9 जनाको सचिवालय छ, 45 जनाको चाहिँ थायी समिति छ, त्यसपछि 441 जनाको केन्द्रीय समिति छ, त्यसपछि तल मातहतका कमिटीहरूको एकता नभए हुनाले आफ्ना आफ्ना पूर्व समूहहरू छँदैछन्। त्यसो भएको हुनाले भयो कि भएन भन्ने विषयवस्तुभन्दा जरुरी के हुन्छ त भन्दा पार्टी अध्यक्ष नै प्रधानमन्त्री भइसकेपछि, पार्टी अध्यक्ष नै प्रधानमन्त्री भइसके पछाडि पार्टीको नियन्त्रण अन्तर्गत पार्टीले दिएका मुद्दाहरू सरकारले बोकेको छ कि छैन भन्ने विषयवस्तु धेरै बहसको विषयवस्तु होइन होला।
किनभने पार्टीको अध्यक्ष नै भावनाले उहाँले पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ, एजेन्डाहरू लागू गर्नुहुन्छ भनेर भनेको सैद्धान्तिक रूपमा त्यो मान्न सकियो।
हो हो हो, किनभने पार्टीको सेकेन्ड थर्ड म्यान पनि प्रधानमन्त्री होइन। हो हो
तर त्यसरी मान्ने हो भने त सिङ्गो पार्टीले सरकारले गरेको कामको जिम्मेदारी लिनु पर्यो,
पर्यो। यही कुरो हो कि पार्टीले मतलब सरकारले राम्रो काम गरेको छ, नेकपाले राम्रो काम गर्यो भन्ने निष्कर्ष निस्कन्छ।
स्वामित्व लिनु पर्यो। तपाईँ उसले गलत गरेको छ भने
सरकारले राम्रो काम गरेन, जनअपेक्षा अनुसार अगाडि बढेन भने नेकपाले राम्रो काम गरेन भन्ने निष्कर्ष निस्कन्छ।
अहिले सरकारले गरेको कामको स्वामित्व लिने तहमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
सरकारले गरेका कैयौँ कामहरूको स्वामित्व लिनुपर्छ, राम्रा कामहरूको, नराम्रा कामको पनि स्वामित्व लिनुपर्छ, किनभने यो त पार्टीको सरकार हो, त्यसले दिने प्रभाव के हो दोस्रो कुरो हो।
त्यही भने मैले पार्टीको एजेन्डाहरू नै प्रभावी भएर लागू भएपछि त त्यसको स्वामित्व त हरेक पार्टीका इकाइसम्मले लिनु पर्यो नि,
हो हो हो, होइन, म त्यो पार्टीको एउटा सदस्य हुनुको नाताले मैले पनि जिम्मा लिनुपर्छ, यो कुरो जरुर हो।
र तपाईँको भागसम्म पनि आइपुग्यो।
राम्रो कामको पनि जिम्मा लिन्छु, नराम्रो कामको पनि जिम्मा लिनुपर्छ।
नराम्रो त
राम्रा कामको जिम्मा लिने, नराम्रो कामको चाहिँ बाट यो मैले गरे होइन भाग्ने त्यो कम्युनिस्ट पार्टीको कल्चरै होइन, किनभने हाम्रो सामूहिक प्रयत्नबाट त्यो परिणाम आइराखेको हुन्छ।
पार्टीलाई चाहिँ जीवन्त पार्नको लागि प्राय कम्युनिस्ट पार्टीहरूमा बहस भइरहेको छ, खास गरी तपाईँहरूको पार्टीमा त अझ तपाईँहरू हिजो माओवादीमा रहँदाखेरि र अर्को एमाले रहँदाखेरि एउटा प्रश्न आइरहन्थ्यो कि प्रधान विषय भनेको जनवाद हो भनिन्थ्यो होइन। अहिले चाहिँ नि त्यो विषय कति प्राथमिकताको विषय बनिराखेको छ?
अब यो विषयवस्तु एक दिन एउटा व्यक्ति, मतलब एउटा सदस्य या एउटा कुनै कमिटीले छलफल गरेर निष्कर्ष निकाल्ने विषयवस्तु होइन। यो जीवन्त विषयवस्तु भएको हुनाले, जीवन्त विषयवस्तु भएको हुनाले यो हरेक समय हरेक सदस्य र हरेक कमिटीभित्र छलफल हुने विषयवस्तु हो यो पहिलो।
जीवन्त
दोस्रो, नेपालका पार्टीहरू, हाम्रो पार्टीको मात्रै कुरो, हाम्रो पार्टी त कम्युनिस्ट पार्टी भएको हुनाले सबभन्दा बढी जनवादी हुने कुरो हो। अरू बुर्जुवा पार्टीहरूले नगरे पनि सुहाउँछ बरु,
यसले त गर्नुपर्छ।
योले गर्नै पर्छ। तर पछिल्लो चरणमा कम्युनिस्ट पार्टीहरू पनि कम्युनिस्ट पार्टीकै चरित्रबाट अलिकति चाहिँ दायाँ बायाँ भए कि भन्ने कोणबाट पनि प्रश्न उठेकै छ।
यो जनवादी भन्दा बिस्तारै
यो किनभने जनवादी भनेको दुईटा कुरो हो,
यो बिस्तारै सेमी बुर्जुवातिर गयो।
होइन, यसको दुईटा कुरो। एउटा यो जनताको तहबाट कट्नु हुँदैन भन्ने अर्थमा जनवादी भने हो। जनताको तहबाट यो कट्नु हुँदैन, चेतनामा त्यो एक तहमाथि हुनुपर्छ, तर उसका चाहिँ दैनिक व्यवहारहरू, उसका जीवनशैलीहरू, उसका अभिव्यक्तिहरू, उसका लवाई खवाईहरू जनताको जस्ता जस्तै हुनुपर्छ। त्यो हो जनवादी भनेको एउटा आधारमा हो।
आम जनताको जे जीवन स्तर छ सुहाउँदो हुनु पर्यो।
हो, आज नेपाली जनता मध्येको 23% नेपाली जनताको दैनिक आय $1 भन्दा कम छ, त्यो अति गरिबीको रेखामुनिको जनता हो।
हो।
आज म कम्युनिस्ट पार्टीको एउटा सदस्यको दैनिक आय कति छ हिसाब किताब गरौँ त, यो हिसाब किताब गरौँ न। त्यसो हो भने जनताको तहबाट हामी कट्यौँ भने हामी जनवादी भएनौँ, एउटा यो कुरो हो। दोस्रो, जनवादी हुनका निम्ति कमिटीभित्र पर्याप्त छलफलको चाहिँ वातावरण बनाउनुपर्छ, किनभने कम्युनिस्ट पार्टी कलेक्टिभ लिडरसिपबाट अगाडि चल्ने हो। कुनै एउटा वीरले पार्टी चलाउने होइन, कुनै एउटा चाहिँ वीरले सरकार चलाउने होइन, हैन? ऊभित्र भएको मेधावी शक्तिले चाहिँ अनपेक्षित परिणाम दिने पनि होइन,
देवत्वकरण पनि होइन होला नि,
हो, त्यो पनि होइन। मान्छे देउतै हुँदैन नि, मान्छे भने त मान्छे हो नि।
फलानुले त गल्ती।
जब मान्छेलाई देउता बनाउन थाल्यो भने त्यसले गलत बाटो अवलम्बन गरेको छ भने बुझ्नुपर्छ।
हिजो महाराजा हुँदाखेरि king can do no wrong भनेर भन्थ्यो नि होइन।
हो,
यतातिर पनि अब पार्टी पङ्क्तिमा पनि लगभग लगभग ए हाम्रो प्रधानमन्त्री भनेपछि हाम्रो अध्यक्षले भनेपछि त्यही सही हो भने पनि त्यो स्याल हुइया पनि देखिन्छ नि। स्याल हुइया भन्ने शब्द अलिक गलत लाग्यो भने म सच्याउँछु है।
त्यसो गर्नु पनि हुँदैन, त्यसो पनि गर्नु हुँदैन, किनभने मान्छे भनेको आखिर सीमासहितको मान्छे हुने हो सबै।
र हामीले सामूहिकतामा अभ्यास गऱ्यौँ भने सीमाहरू करेक्सन गर्न सकिन्छ।
तपाईँले जुन भन्नुभयो नि कम्युनिस्ट पार्टी भनेको चाहिँ यो सामूहिक नेतृत्वमा यसले विश्वास गर्छ र त्यसलाई अभ्यासमा लैजान्छ भनेर, होइन?
हो,
अहिले पार्टी सञ्चालनको सन्दर्भमा र सरकार सञ्चालनको सन्दर्भमा त सामूहिक अभ्यास त म कम देख्छु फेरि।
यसको अन्तर्विरोध कहाँनिर छ भन्नु होला भने पार्टी सामूहिक नेतृत्वमै चल्ने हो, क्षमताहरूको केन्द्रीकरणबाटै चल्ने हो कम्युनिस्ट पार्टी। क्षमताहरूको केन्द्रीकरण, योग्यताहरूको केन्द्रीकरण र सामूहिक नेतृत्वबाट चल्ने नै हो कम्युनिस्ट पार्टी। हामीले योबाट दायाँ बायाँ गर्नु हुँदैन। यसको अर्थ पार्टी अब सरकार भनेको फेरि के छ त भन्दा यो प्रतिस्पर्धा अथवा संसदीय प्रतिस्पर्धाबाट आएको पार्टी छ, त्यो वेस्टमिनिस्टर सिस्टममा छ। यो कम्युनिस्ट पार्टीको चाहिँ आफ्नो मूल्य मान्यता र यो संसदीय प्रक्रियाबाट आएको सरकारको आफ्नो मूल्य मान्यताको बिचमा कहीँ न कहीँ अन्तर्विरोध म देख्छु, एकातिर कहीँ न कहीँ देख्छु। वेस्टमिनिस्टर सिस्टम भनेको त प्रधानमन्त्री
तपाईँले बडा मसिनो विश्लेषण गर्नुभयो।
अनुकूल मन्त्रीहरू हुने हो, होइन? प्रधानमन्त्री प्रतिकूलको पनि मन्त्री भयो भने मन्त्री बसिराख्न पनि मिल्दैन नैतिक आधारमा, प्रधानमन्त्री राखिराख्न पनि मिल्दैन, होइन?
रुँदै राजीनामा गर्नुपर्छ नि,
होइन, त्यो रुँदै राजीनामा होइन, हाँसेर राजीनामा गर्न पर्यो। किनभने हामी वेस्टमिनिस्टर सिस्टमको चाहिँ सरकार चलाइराखेका छौँ। प्रधानमन्त्री प्रतिकूल भयो भने किन रुनु पर्यो? मन्त्री खाने बेला त्यही भएर गएको होइन र,
त्यही शपथ खाएर गएको।
त्यही शपथ खाएर गएको नि। त्यसकारण यो कम्युनिस्ट पार्टी चलाउने तरिका र यो वेस्टमिनिस्टर चाहिँ को सिस्टमबाट सरकार चलाउनेको बिचमा अलिअलि अन्तर्विरोध चाहिँ देखिन्छ। यसलाई कसरी जो हामीले हल गर्ने हामी एउटा छलफलको विषयवस्तु गर्छौँ। तर पार्टी चाहिँ क्षमता र योग्यताहरूको केन्द्रीकरण गर्ने र संस्थागत हिसाबले चल्ने भयो भने धेरै विषयवस्तु हामी करेक्सन गरेर अगाडि जान्छौँ।
त्यसो भएदेखि चाहिँ के त यहाँ संस्थागत हिसाबले चल्नको लागि अहिलेको जस्तो नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष, एक नम्बरको अध्यक्ष केपी शर्मा ओली, यो देशको तपाईँको पनि मेरो पनि प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले त्यस भएदेखि यी क्षमताहरूको उपयोग या सहयोग लिन सक्नु भएन अथवा ती मानिसहरू त्यस्ता विज्ञ क्षमता भएका सिपयुक्त मानिसहरूले उहाँलाई सहयोग दिएनन्।
अब यो प्रधानमन्त्री हुनुको कोणबाट म धेरै टिप्पणी गर्न म चाहन्न, त्यो मेरो विषय पनि होइन,
कुनै यसमा प्रतिबन्ध त छैन, सरकारको विरुद्ध बोल्यो भने देखा जाएगा भन्ने त छैन।
प्रतिबन्ध छैन, होइन। अब धेरै बढी लोभ पालियो, पदको आसक्ति राखियो भने बोल्नका निम्ति अड्कल्न पर्ला। व्यक्तिगत आक्षेपको कुरो होइन, राम्रो कसरी बनाउने भन्ने अर्थमा बोल्ने हो, होइन?
त्यति बेला जिब्रो लरबरिन्छ नि।
त्यस्तो पनि जरुरी छैन। राम्रो कसरी बनाउने, परिणाम कसरी सकारात्मक निकाल्ने भन्ने कोणबाट विषयवस्तु राख्नका निम्ति मान्छेलाई कसरी छेकेर छेकिँदैन एकातिर। तर मेरो कुरो कहाँनिर छ भने पार्टीले सरकार चलाउने हुँदा पार्टीलाई संस्थागत हिसाबले चलाउने कुरोमै जोड गर्नुपर्छ। त्यो भनेको अर्थ को हो त भन्दा, त्यो भनेको सुन्नुहोस्, म राख्छु, एकै वाक्य राख्छु मैले।
यहाँनिर चाहिँ होइन, म यहाँनिर मतलब
त्यो भनेको कहाँनिर हो त भन्दा गम्भीरतापूर्वक हामीले सच्याउनुपर्छ कि कस्ता मान्छेहरूलाई टिकट दिने हो चुनावमा, होइन? ऊ अकुत पैसा छ, यसले खर्च गर्छ, चुनाव जित्छ अनि कम्युनिस्ट पार्टीको एउटा सांसद सङ्ख्या जोडिन्छ भनेर टिकट दिने हो कि होइन? यो मान्छे चाहिँ क्षमतावान छ, योग्यतावान छ, जनतासँगको सम्बन्ध राम्रो छ, त्यसकारण यसलाई टिकट दियो भने भोलि यसले चाहिँ राम्रो परिणाम दिन सक्छ भनेर टिकट दिनु पहिलो चाहिँ आधार हामीले त्यहीँ बनाउनुपर्छ, त्यहीँ छलफल गर्नुपर्छ। यहाँ कहीँ न कहीँ हामी अलिकति डेभिएट भयौँ, अलिकति डेभिएट यहाँनिर भयौँ। यही कारणले आलोचना के भएको छ भने स्थानीय तहका मान्छेको कुराकानी गर्नुहोस्, अधिकांश मान्छेहरूको चाहिँ ठेकदार पृष्ठभूमिबाट आए, डोजर छ उसको, होइन, यो ठेकदारी पेसा छ भन्ने आलोचनाको सुरुवात भएको छ। राजनीतिमा यो कुरो राम्रो पक्ष होइन, राम्रो कुरो होइन।
ठेकदार पनि उही, जनप्रतिनिधि पनि उही, नेताको प्यारो पनि उही।
ठेकदार पनि उही, जनप्रतिनिधि पनि उही, अनि ठेक्का दिने बेला कसलाई दिने भन्दा आफ्नै कम्पनीलाई दिने। म यो त्यसपछि तपाईँ सङ्घीय र चाहिँ मतलब प्रदेश र सङ्घीय चाहिँ संरचनाको कुरोमा आउने, जनप्रतिनिधिहरूको संरचनामा आउने हो भने त्यहाँ पनि धेरै ठुलो सङ्ख्या त्यो पृष्ठभूमिबाट आएका मान्छेहरूको छ।
या तपाईँलाई म अर्को दोस्रो ठाउँमा लगेँ है, यो तपाईँले प्रदेश र उसको बडा मिठो गरी यो गर्नुभएको छ, त्यसमा मैले तपाईँलाई रोक्न खोजेको होइन, तर म अर्को ठाउँमा पनि जान्न खोजेको कि टिकट दिँदाखेरि त हामीले कसलाई दियौँ भनेर एकदम ध्यान दिनै पर्यो, यसमा हामीले पर्याप्त बहस गऱ्यौँ। त्यसपछि जितेर आए, जितेर आएका मानिसहरूलाई सङ्घकै कुरा गरौँ, केन्द्रकै कुरा गरौँ, कस्ता मानिसलाई हामीले मन्त्री बनायौँ?
हो हो, म त्यहीँ आउँदै थिएँ, किनभने जितेर आएका मान्छे हो भने मन्त्री हो नि त, नजितेका मान्छेले त मन्त्री हुन पाउँदैन।
ए हो, कोही कोही मनोनित भएर जबरजस्ती मन्त्री नै बनाइएन
हो, होइन होइन, मनोनित हुने त कति छ र? छैन, अहिले त्यस्तो धेरै व्यवस्था छैन पहिला जस्तो, ठिक छ।
नै, मन्त्री हुनकै लागि मनोनित गरेका नि छन् नि त फेरि।
तर अब मन्त्री भनेको पनि जागिर खाने ठाउँ होइन नै, त्यो भनेको कस्तो भन्दा मुलुकका निम्ति योगदान गर्ने ठाउँ हो त्यो।
त्यसकारण यहाँ कतै न कतै मैले अघिल्लो कुनै सन्दर्भमा पनि यो विषयवस्तु उठाएको छु। सांसद हुनका निम्ति, मन्त्री हुनका निम्ति, पार्टीको केन्द्रीय नेता हुनका निम्ति, पार्टीको केन्द्रीय पदाधिकारी हुनका निम्ति त्यो कम्युनिस्ट पार्टीको त्यो नेता हुनुको कारणले त्यो ठाउँमा पुग्ने हो नि। त्यसो हो भने त्यो कम्युनिस्ट पार्टीको त्यो सदस्य या त्यो नेताले गर्न हुने काम के हो र गर्न नहुने काम के हो भनेर यदि पार्टीभित्र छलफल चलेन र गर्न नहुने काम गरिराखेको छ र भन्ने विषयवस्तुमा आलोचनाको विषयवस्तु बनाइएन र जो जसरी छिरे पनि हुने प्रक्रियालाई खुला राखियो भने नहुने मान्छेहरू पनि मन्त्री हुन्छन्, योग्यता नभएका मान्छेहरू पनि मन्त्री हुन्छन्, जो जागिर खानका निम्ति मात्रै त्यो ठाउँ ओगटिराखेका हुन्छन्,
र हुने भन्दा नहुने काम हुन्छन् त्यसपछि।
हुने भन्दा नहुने काम बढी हुन्छ। त्यसमा म अहिले धेरै मन्त्री साथीहरूको आलोचना गर्दिनँ, एउटै मात्रै भक्ति भन्छु, अहिले तपाईँहरू मन्त्री भइराखेको वेस्ट मिनिस्टर सिस्टम अन्तर्गतै हो, जो प्रधानमन्त्री अनुकूल हुनुपर्छ। मन्त्री आफै केही पनि होइन, मन्त्री आफै केही पनि होइन। तर मन्त्रीहरूको मैले अभिव्यक्ति सुन्छु, म यो यसो गर्छु र उसो गर्छु, मैले यसो गरेर उसो गरेँ, यो के भने हो? यो चाहिँ गम्भीर प्रश्न छ। त्यसकारण मन्त्री हुने को हो र को होइन, यहाँ जातिको कुरो, लिङ्गको कुरो, क्षेत्रको कुरो, गुटको कुरो कतै कतै आउँछ,
त्यो झल्को आउँछ।
आउँछ। यो पनि मेरो विचारमा धेरै किन त्यो ठाउँमा पुगिसकेपछि यो विषयवस्तु पनि अब एउटा लिङ्गकै आधारमा, एउटा क्षेत्रकै आधारमा मन्त्री बनाउने त्यो मन्त्रालयको जिम्मा कसले लिने हो?
अलिकति अघि तपाईँले एउटा पार्टी सञ्चालनको सन्दर्भमा एउटा बडा मिठो मसिनो विश्लेषण गर्नुभएको थियो कि एउटा संसदीय अभ्यासबाट आएको एउटा पार्टी, एउटा त्यो पार्टी जो पार्टीले चाहिँ यो संसदीय परिपाटीबाट कहीँ पुगिन्न भनेर विद्रोह गरेर आएको पार्टीको मिलन हो नि त यो, होइन? अहिले चाहिँ दुईजना अध्यक्ष हुनुहुन्छ, केपी ओली पनि हुनुहुन्छ, प्रचण्डजी पनि हुनुहुन्छ। बजारमा चर्चा एउटा के पनि छ, एउटा एलिट वर्गमा चर्चा के पनि छ भने कि प्रचण्डजी जति खुल्नुपर्ने थियो पार्टी सञ्चालनको सन्दर्भमा, सरकार सञ्चालनको लागि सहयोग गर्ने सन्दर्भमा खुलिराख्नु भएको छैन भनेर तपाईँलाई त्यस्तो लाग्छ?
यो कुन प्रसङ्गमा आयो विषयवस्तु? अब पार्टी एकता सुरु भएको छ, पार्टी एकताको समग्र प्रक्रिया टुङ्गिएको छैन। एउटा पार्टीका दुईटा अध्यक्ष हुने कुरो पनि अब बाध्यताको एउटा अभिव्यक्ति त भयो, तर त्यो आफैमा त्यति प्रिय विषयवस्तु पनि होइन।
त्यहाँनिर पनि त्यागको भाव अलिक कम
होइन, किनभने एउटा संस्थाको फर्स्ट म्यान एउटै हुन्छ जहाँ पनि, होइन।
जहाँ पनि।
दुईटा भयो भने कहीँ न कहीँ समस्या पैदा भइहाल्छ। हाम्रो पार्टीमा पैदा भयो भन्ने होइन, किनभने हामी एउटा अन्तरिम कालमा छौँ, निश्चित समयपछि महाधिवेशन गर्ने भन्ने एउटा टार्गेटका सहित हामी अगाडि बढिराखेका हुनाले महाधिवेशनपछि त अध्यक्ष एउटै हुनुहुन्छ नै। तर यो विषयवस्तु पनि कहीँ न कहीँ सञ्चालनका निम्ति अप्ठ्यारो परेको छ कि मलाई थाहा छैन। मैले उहाँसँग त्यसरी सिधा सिधा कुराकानी गर्ने अवसर पछिल्लो चरणमा पाएको छैन।
मैले एउटा तपाईँसँग चाहिँ स्वतन्त्र विचार खोजेको छ, यो चाहिँ हलले गर्नै सक्ने विषय थियो कि हलै गर्न नसक्ने भएर दुईजना अध्यक्ष भयो होला?
अब यो हल गर्नै नसकेर दुईटा अध्यक्ष बनाउन होला, के गरौँ भनेर हाम्रो तहसम्म छलफल भएन, अथवा यो समस्या भयो, यसको समस्याको हल के हुन्छ, केही वैकल्पिक विषयवस्तुहरू तपाईँहरू तलै बसेर पनि केही सोच्नु भएको छ कि भनेर पनि सोच्ने हाम्रो कल्चर छैन। किनभने पदले क्षमता निर्धारण गर्ने अभ्यासमा छौँ हामी, होइन। पदमा नभएका मान्छेहरूको पनि क्षमता हुन्छ, योग्यता हुन्छ, उनीहरूको पनि कुरो सुन्नुपर्छ, सल्लाह लिनुपर्छ भन्ने नेपाली राजनीति मात्रै होइन, कुनै पनि सङ्घ संस्थामा त्यो कल्चर छैन।
पदमा पुगेपछि सर्वज्ञाता।
पदले क्षमता स्वतः आउँछ भन्ने कल्चरमा छौँ हामी। त्यस कारण त्यो छलफल पनि भएन। तर दुईटा पार्टी एकता गर्दाखेरि अस्तित्वको कुरो कहीँ न कहीँ थियो। त्यो अस्तित्व एउटा मात्रै अध्यक्ष हुँदा एउटा चाहिँ अर्को पार्टीमा छिर्यो भन्ने अर्थ, छिर्यो भन्ने अर्थले चाहिँ मनोवैज्ञानिक एउटा दबाब हुन्छ, आक्रमण हुन्छ, त्यसपछि टाउको उठाउन सकिँदैन भन्ने विषयले कहीँ न कहीँ काम गर्यो कि। त्योभन्दा बढी त के होला र, एउटा संस्थाका दुईटा अध्यक्ष हुने कुरो आफैमा प्रिय होइन, होइन।
प्रिय होइन, त्यसले पार्टी सञ्चालनमा असर पार्छ कि पार्दैन? पारेको छ कि छैन?
अहिले असर पारेको छैन, देखिँदैन अहिले, किनभने हामी एउटा समयको हिसाबले पनि छोटो समय अवधिमा छौँ।
अहिले देखिँदैन।
कामका हिसाबले पनि एकजना अध्यक्ष पार्टीको तर्फबाट प्रधानमन्त्री हुनुहुन्छ। त्यसो गर्दाखेरि उहाँको अलिक बढी समय मेजर विषयवस्तु पार्टी सङ्गठनमा ध्यान दिए पनि मेजर विषयवस्तु सरकार चलाउनेमा हुन्छ नै स्वाभाविक हिसाबले। त्यसपछिको अर्को टोली छ तपाईँको चाहिँ अध्यक्षसहितको महासचिवसम्मको अर्को टिम छ, सिनियर लिडरहरूको टिम, त्यसले पार्टी सञ्चालन गर्ने सन्दर्भ अहिलेको भएको हुनाले व्यवहार त हामी कार्यकर्ताहरूले फिलिङ गर्ने गरी दुईवटा अध्यक्ष भएको हुनाले समस्या भयो भन्ने विषयवस्तु हामीलाई फिलिङ भएको छैन र यो एकताको प्रक्रिया नटुङ्गिँदासम्म यो विषयवस्तु फिलिङ हुने गरी बाहिर आउँदैन पनि। फेरि
र यो दुई अध्यक्ष अनि दुईवटा पार्टी मिलेर एउटा पार्टी भइसकेपछि यी नेताहरूको बिचमा, गुटहरूको बिचमा चाहिँ अन्तर्घुलन भएको तपाईँ कति पाउनुहुन्छ अथवा धाँजा फाटी नै राखेको छ?
एउटा तितो अनुभूति म उपत्यकाभित्र बाहिर गरिराख्छु विभिन्न विषयहरू सन्दर्भहरूमा। कयौँ सन्दर्भहरू मैले उठाएका सन्दर्भहरू पार्टीका तत्कालका चाहिँ पार्टीका नभनौँ पार्टीका केही नेताहरूका तत्कालका सोचहरूसँग पनि बाजिराखेका छन्। मुख्यतः निजी शिक्षालाई हेर्ने दृष्टिकोणमा बाजिराखेकै छन्। म जहाँ जहाँ जान्छु स्थानीय पार्टीका नेताहरू सहयोग होइन असहयोग गरिराख्नु भएको छ। म चितवन जान्छु त्यस्तै अनुभूति भयो मलाई, म बुटवल गएँ मलाई त्यस्तै अनुभूति भयो। जो जिल्लाको नेतृत्व गरेर राख्नुभएका चाहिँ सहयोद्धा साथीहरू हुनुहुन्छ त्यति सहयोगात्मक भएको मलाई फिलिङ हुँदैन नै। मैले प्रसङ्ग कहाँ जोड्दै थिएँ भने गुटहरू पार्टीभित्र छन्, यो लुकेको विषयवस्तु होइन। पूर्व एमालेभित्र पनि गुटहरूको राम्रै सार्वजनिक अभ्यास थियो, पूर्व माओवादीभित्र पनि सार्वजनिक अभ्यासै थियो। अझ माओवादी त त्योभन्दा जस्ट अगाडि 10वटा माओवादी समूहहरूको एकता गरेर आएको हुनाले 10वटाहरूको प्रतिनिधित्व गर्नुपर्छ भनेर अब त्यहाँ औपचारिक हिसाबले नेताहरूले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको थियो। तर अहिले एकता गर्ने बेलामा चाहिँ मेरो विचारमा नेताहरूले ख्याल गर्नुपर्ने कुरो, असाध्यै धेरै ध्यान दिनुपर्ने कुरो, मैले आग्रहभन्दा माथिबाट पूर्व समूहको आधारमा त एउटा आधार भयो, किनभने एकतामा हामी जाँदैछौँ भनेपछि पूर्व दुईटा समूहको आधारमा। तर पूर्व दुईटा समूहभित्र पनि विभिन्न उपसमूहहरू जो छन्, उपसमूहमा तपाईँहरूले चाहिँ सङ्ख्या वितरण गरेर मान्छे तान्ने कोसिस गर्नु भने यो पार्टी बन्दैन, यो पार्टी बन्दैन होइन। मैले यो किन भनिराखेको छु भने आजभन्दा 10 वर्ष अगाडि बनेका गुटहरू आज जस्ताको तस्ता अस्तित्वमा छैनन्, तर हामी लडाइँ 10 वर्ष अगाडिकै गुटको तहमा गरिराखेका छौँ। यसले पार्टी बन्दैन। म स्थानीय तहमा जाँदा त्यो अनुभूति हुन्छ। पहिलो संविधान सभा विघटन हुने बेलामा जुन प्रकारको पार्टीभित्र अन्तर्विरोध थियो त्यो विषयवस्तु आज तल गएर काम गर्दाखेरि साथीहरूले त्यही विषयवस्तु उठाइराख्नु भएको छ र अलिकति बोल्नका निम्ति चाहिँ अड्कलिराख्नु भएको छ। मेरो कुरो चाहिँ सिनियर नेताहरूलाई म भेटेर पनि भनिराखेको छु, म सार्वजनिक फोरममा पनि भनिराखेको छु, पार्टी बनाउने हो भने लम्पट तपाईँको चाहिँ गुटहरू हामी अभिव्यक्त हुनु हुँदैन। त्यो भन्दा यो त डुब्छ, डुब्छ। यो डुब्नेको नकारात्मक प्रभाव अघिल्लो पुस्तालाई होइन, हाम्रो पुस्तालाई सबभन्दा बढी पर्छ। किनभने अहिले हाम्रो नेताहरूको चाहिँ पहिलो पुस्ता 70को हाराहारी हुन्छ, 65देखि 70को हाराहारीमा हुनुहुन्छ।
70
उहाँहरू अर्को 5 वर्षपछि हुने भनेको 75को वरिपरि हुने हो, उहाँहरू त रिटायर हुनुहुन्छ त्यसपछि। तर यो जनमतलाई हामीले ठिक ढङ्गबाट जोगाएर चाहिँ अगाडि बढाउन सकेनौँ भनेर जनमत गुमायौँ भने त्यसको नकारात्मक प्रभाव त यो पार्टीभित्रको म अहिले प्रतिनिधित्व गरेको पुस्तालाई सबभन्दा बढी नकारात्मक प्रभाव पर्छ। त्यसकारण मैले विनम्रतापूर्वक के भनिराखेको छु भने यो योग्यताहरू, क्षमताहरू, कार्यकर्ताहरूको चाहिँ योगदानहरूलाई अलिकति पहिलो कसी मानौँ जिम्मा दिने बेलामा।
गुट, यो त्यो पैसा पावर यो होइन।
होइन, त्यसो गरियो भने त हामी डुबियो, पार्टी पनि डुब्छ, मुलुक पनि डुब्छ, आन्दोलन पनि डुब्छ र राजनीतिको पछिल्लो पुस्ता त्यसको मारमा पर्छ। यो गम्भीर कुरो छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गर्यौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना युवा नेता लेखनाथ न्यौपानेसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।